ल यहाँ हाम्रो, ल बाई बाई
भ्लगमा आइपुग्यौँ हामी पनि है। हामी सामसिङबाट।
सामसिङबाट। ल
के हुन्छ, गाडी बिग्रेर नि हौ, के गर्नु?
यहाँ
हजुर,
दलगाउँको बाटोमा चाहिँ हाम्रो गुरुजीको गाडी बिग्रेछ। टाटा कुन मोडल
टाटा गियरबक्स गएको छ। यो 12को 2012,
के भन्छ यसलाई, कुन गाडी भन्छ?
यो सी गाडी 1613 सी, 1613 सी होइन नि, 1613 सी।
16-13 गाडी भन्छ यसलाई। डी गाडी त होइन होला। हजुरको नाम?
मेरो नाम बिरन दर्जी, मेरो घर बाग्राकोट भर्सेस समथर,
कहाँ हो घर? अच्छा अच्छा, एक्लै?
एक्लै छु अहिले।
यो कहाँ लाँदै गरेको लोड?
यो अहिले यतै यो पिएमजी घर घर जलको, घर घर जलको योजनाको
हर घर जल योजनाको चाहिँ पाइप लिएर जानुभएको।
पाइप लिएर गएको, गियरबक्सै गएको छ।
गियरबक्सै गयो?
यहीँ उकालोमै गयो कि त्यहाँबाट चाहिँ यहीँ अगाडिको टायर यहीँ छ हो।
आहा, कहाँ यहाँ आइपुग्छ? अच्छा अच्छा अच्छा,
त्यहाँबाट चाहिँ अब जबरजस्ती गर्नु भएन हो, त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै साइड गरेर होइन, फिटर गियरबक्स लिएर आउँदैछ, सिलगढीबाट आउँदैछ।
अँ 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 आफै बनाउनुहुन्छ कि फिटर? सिलगढीबाटै? यो गाडी चाहिँ कहाँ कहाँ कुद्छ त?
यो हाम्रो यता सबै तपाईँको सुरुक, समथर, नोकडाँडा, बुधबारे, कफेर, कालिम्पोङ डिस्ट्रिक्ट जल्लै।
अच्छा, कालिम्पोङ डिस्ट्रिक्ट डल्लै, दार्जिलिङ कम्ती, सिक्किम?
दार्जिलिङ चाहिँ कम्ती हिँड्छ अहिले, सिक्किममा पनि हिँड्दैन, कम्ती नै हिँड्छ।
अच्छा अच्छा अच्छा, आफ्नै गाडी हो?
होइन, यहाँ सिलगढी गाडी, सिलगढी कालिम्पोङ।
सिलगढीको गाडी। अच्छा अच्छा अच्छा, भनेपछि हेल्पर चाहिँ किन नल्याएको त?
हेल्पर अहिले बिचरा छुट्टीमा छ, अहिले बिमारी भएर चाहिँ अस्ति अलिअलि सर्दी खोकीले अहिलेको भाइहरू हो
अँ अच्छा अच्छा, एक्लैमा त बिजोग हुन्छ त,
होइन, चल्दैछ अहिले दुःख सुख।
दुःख सुख चल्दैछ।
अहिलेको फेरि ड्राइभरहरू कम्प्लिट भएर आएको हुन्छ हो।
कति साल भयो तपाईँले टाटा कुदाउनु भएको?
मैले टाटा चलाएको तपाईँको 99 सालदेखि नै चलाएको, 2000 सालदेखि भनौँ न टाटा कम्प्लिट।
अच्छा अच्छा, भनेपछि
त्यहाँबाट डोङ्गाहरू चलायो, पहिला टाटाहरू कम्ती थियो।
अच्छा अच्छा अच्छा, अनि यो टाटा लोड गाडी कुदाउनु फाइदा कि पेसेन्जर गाडी कुदाउनु फाइदा?
अब खोइ पेसेन्जरमा त गइनँ, पहिलेदेखि नै गइनँ हो, टाटामै खलासी गरेर टाटामै गयो।
अँ लोड गाडी त हामीले सुन्नुमा आउँदा त राति मात्रै कुद्नु पाउँछ भन्छ त।
होइन हजुर, बागफुलदेखि चाहिँ अब राति नै हिँड्छ गाडी, ओभरलोडहरू भन्छ के भन्छ अहिले बाटो
यो गाडी ओभरलोडले त गियरबक्स गएको होइन?
होइन, लोड त्यति छैन, त्यही 7 टन, 7.5 टन, 8 टन बोक्नु त बोक्छ नि, तर अब बाटोघाटोले गर्दाखेरि अहिले माल कम्ती नै।
कति टन छ? 7 टन। यो गाडीले कति बोक्छ? 7-8 टन चाहिँ हाल्छ।
हजुर, तपाईँको यो अब ब्याकलोड छ त, ब्याकलोडले गर्दाखेरि माल कम्ती नै ल्याउनुपर्छ, बाटो अब सानो छ।
अँ अच्छा अच्छा अच्छा, भनेपछि यो अब यो गियरबक्सको कति आयो खर्च?
खर्च अब आउँछ, अब त्यहाँ अब उता एमाउन्ट त अहिले पठाएको उता मैले मेरो आइडियाले अब कम्प्लिट गियरबक्स लिएर आएर लगाउनुपर्छ।
होइन, तपाईँको अनुमानमा कति आउला?
त्यही अब मोटामोटी यो अब यो दिएर अब कति गरेर मिलाउँछ, अहिले सेकेन्ड ह्यान्डहरू पनि पाउँछ मोटामोटी।
त्यही त होइन, कतिसम्म तपाईँको अनुमानमा?
त्यही अब यो दिएर तपाईँको मोटामोटी 65-80 70।
1000 चाहिँ छुन्छ।
हजुर, छुन्छ छुन्छ, गियरबल गर्दा तेल पानीहरू गर्दा ओर्दा हो।
ल सुन्नुभयो साथीहरू, सानो गाडी आउने दाम चाहिँ गियरबक्समै गयो।
हजुर हजुर, 60को गियरबक्स, 60को गियरबक्स, 60 टाटै छ, साह्रै छ, साह्रै छ।
60 टाटा पाल्नु साह्रै छ। यो टायरको दाम नयाँ एमआरएफमा हो भने कति पर्यो
तपाईँको 45,000 रुपियाँ जोडा दुइटाको जोडीको त्यो नयाँ टायर।
जोडीको चाहिँ? किन्दाखेरि कतिवटा किन्छ तपाईँहरूले एकैचोटि?
तपाईँहरू अब नयाँ पछाडि चारवटा, दुइटा पछाडि
पछाडि दुईवटा लाग्यो, त्यही त एक साइड दुईवटा, 45ले उता साइड गर्दा 90,000 त पछाडि नै गयो, अगाडि दुईवटा।
पछाडि लाग्यो। हजुर, अगाडिको अलिक दाम कम्ती छ प्लेन टायरको, अगाडिको
ए र टाटा पाल्ने रहर नगरे पनि हुन्छ।
टाटा बाल्ने चाहिँ। हजुर, अब कति जेसिबीहरू छ नि, मलाई थाहा छ नि।
होइन, मेरो पिकअप छ,
कैयाले मात्रै पाल्ने चाहिँ है।
होइन, हुन्छ, आफ्नो काम छ भने हुन्छ, आफ्नो काम छ भने ड्राइभर आफै फेरि आफ्नो घरको हेल्प छ भने गाडी आफ्नो कामको लागि, जस्तो आफ्नो काम छ मेरो।
ड्राइभर आफै हुनु पर्यो। अहिले तपाईँलाई भन्नुपर्दा म नदुखाउनुहोस् है, हामीले सुन्नुमा आउँदा जुन हाम्रो मेन लाइनमा ठुलो गाडी कुदाउने सानसानो भाइहरू छ, जुनियर भाइहरूको चाहिँ के छ भन्दाखेरि मालगाडी हुनु त राति कुद्छ, बिचराहरू लोड बोकेर हिँड्छ है।
हजुर, होइन होइन, त्यस्तो जुनियर भाइहरू छ अहिले। हजुर हजुर, राति राति अब मालिकको प्रेसर पनि त्यस्तै छ, राति रात फ्याँकेर आउनु, नो एन्ट्रीको झमेला छ
हजुर, अनि कति सुन्नुमा हामीले सुन्नुमा आउँदा चाहिँ भाइहरूले अलिकति त्यो अरू चिजहरू युज गर्छ अरे भन्ने पनि सुनेको छु है।
अहिलेको। हजुर अहिले हजुर हजुर,
त्यसो गर्नुले चाहिँ आफ्नै हानि हो नि त है।
आफ्नै हानिकारक हो। हजुर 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 हजुर
गाडी अब निन्द्रामा गाडी कुदाइरहेको बेलामा त्यो चिजहरू चाहिँ युज नगरेको चाहिँ राम्रो हो।
हजुर, धेरै अहिले धेरै उयो भइसकेको छ अहिलेको भाइहरूमा, धेरै हो देख्छौँ, धेरै धेरै छ अहिले, धेरै छ त्यो लाइनमा।
हामीले एक्सिडेन्टहरू देख्छौँ नि, त्यो चाहिँ नगरिदिउँ।
हजुर, त्यो चाहिँ अब भाइहरूले त्यो नगर्दै हुन्थ्यो हो अलिकति।
तपाईँ एकजना अब सिनियर गुरुजी हुनुहुन्छ, त्यही भएर आउने न्यु हाम्रो भाइहरूलाई
हजुर हजुर, अहिले न्यु जेनेरेसनहरूले चाहिँ त्यस्तो नगरिदियोस्, घर फ्यामिली हेर्नु पऱ्यो, आमा बाउ आफ्नो निर्भर छ, मालिकको निर्भर छ, त्यसमा आफूले गर्दाखेरि कति क्षति हुन्छ।
एकदमै
नयाँ नयाँ गाडीहरू छ अहिले, बिडिएफ हाल्ने गाडीहरू अनेक किसिमको, युरियामा गाडीहरूको सेफ्टी छैन अहिलेको गाडीमा हो, त्यो सबहरू चाहिँ अहिलेको भाइहरूले चाहिँ नगर्दा राम्रो हुन्थ्यो।
नगर्ने। अनि राम्रोसँगले कुदाउनु भयो भने चाहिँ आफ्नै गाडी पनि किन्नु सकिन्छ है।
त्यो हजुर राम्रो सबै कुरो राम्रो सकिन्छ सकिन्छ सकिन्छ, तर लाइन आफ्नो लाइन पक्रिनु पर्यो। लाइन पक्रेर अब भरोसा हुनु पर्यो, जिम्मेवारी उसमा हुनु पर्यो, मालिक पर्यो।
तपाईँले चाहिँ किन नकिनेको त टाटा?
मैले अहिले अब अहिले त्यस्तो सपोर्ट अहिले छैन, नानीहरू पढ्दैछन् अहिले हो, नानीहरू पढ्दैछ बढ्दैछ कोही।
पढ्दैछ। कतिजना नानीहरू?
मेरो नानी त चारजना पो छ त, चारजना।
4जना। भाउजू हुनुहुन्छ?
भाउजूहरू पनि हुनुहुन्छ, भाउजू सबै हुनुहुन्छ, पढ्दैछन् नानीहरू,
अच्छा अच्छा। नानीहरू पढिसकेको चाहिँ छैन?
पढिसकेको छैन, सकेर पनि फेरि अलि राम्रो पढ्दैछ अलि।
छोराछोरी?
ठुलो छोरा, दुईजना छोरा दुईजना छोरी हजुर पढ्दैछ।
ए राम्रो छ, पढ्दैछ। बाउले टाटा कुदाएर भए पनि छोराछोरीलाई राम्रै पढाइयो, घर बनाउनु भयो होला।
हजुर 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 गर्दैछन् गर्दैछन्। हजुर घरहरू अहिले त्यही बाबाकै घरहरूलाई अलिक मोडिफाई गर्दै लाँदैछु।
टाटा किनिन्छ।
टाटा अब पछि अब हेर्नुपर्छ, पछि अब गर्दै अलिकति पढाएको।
छोराछोरीले यसो नोकरी राम्रै पढाएको, आफूले दुःख गरेर पढाएको हो, नोकरी राम्रै पायो भने त यस्तो टाटा त आइहालिन्छ।
हजुर हजुर टाटा त भइहाल्छ अहिले त अहिले छ नि, पछि अब हेरौँ न के सोचाइमा के हुन्छ।
टाटै किन्नु हुने कि सानो गाडी यसो टुरिस्ट बोक्ने हिँड्ने?
के टुरिस्ट त अब मेलो आउँदैन हामीलाई।
अहिले ठ्याक्कै उमेर कति पुग्यो?
अहिले म तपाईँको मोटामोटी 45 अलिकति क्रस 45को छेउछाउमा लाग्यो होला हौ।
ए तपाईँ त मान्छे ठिक रहेछ नि, 45को छेउमा 4जना नानी हुर्काइसकेको मान्छे।
हजुर 45 हजुर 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 45 46 45 हजुर 70 हजुर।
अन्त अब त अबको उता त अबको उमेर उता त तपाईँको त खालि चोखो बाँचिगयो नि पैसा।
के हजुर अब लाइनमा अब लागेहरू केटाकेटीमै बिहा गरेको हजुर।
सानोमै बिहा गर्नुभयो क्या हौ? आहा, कति उमेरमा?
मैले मोटामोटी तपाईँको 99 सालमा खलासी चान्स पाउँदा पाउँदाखेरि बिहा गरेको, ल्याइहाल्यो लोकलमै घरमै गाउँमै।
ए ल्याइहाल्यो। कहाँको भाउजू चाहिँ? गाउँकै?
हजुर हजुर न्याउठामै हजुर हजुर भेटिरहने अब देखिरहेको हजुर बातचित भइरहेको देखिरहेकोहरू।
ए पहिल्यैबाट त्यहाँ यसो भेटिरहने, कुरो मिलिरहने। ल दाजु तपाईँलाई बधाई छ, बिस्तारै बनाएर जानुहोस् गुरुजी, फेरि भेट्दै गरौँ।
हुन्छ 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 हजुर हुन्छ। भेटौँ। तपाईँको पनि म लाइकहरू गर्छु, तपाईँले बहुत कुरा हाल्नुहुन्छ खेतीबारीको बारेमा।
ल एकदम धन्यवाद। ल तपाईँको फ्यामिली भाउजूलाई पनि नमस्कार, नानीहरूलाई म त्यही भन्न चाहन्छु, बाउले यसरी हेर्नुहोस् बाटोमा हिजै बिग्रेको होला।
हजुर हजुर यो मोटामोटी सोमबार बिग्रेको, यहीँ छु यहीँ छु।
आमा यत्रो दिन तपाईँ यहीँ छ? कहाँ सुत्नु हुँदैछ?
गाडीमै सबै कुरो व्यवस्था छ नि हजुर, गाडीमै छ, खाना स्टोभहरू ग्यास सिलिन्डरहरू सबै छ, ग्यास सिलिन्डरहरू छ, स्टोभहरू छ,
गाडीमै? यस्तो? लो हेर्नुहोस्, सुन्नुभयो, यसरी बाउले दुःख गरेर तपाईँहरूलाई पढाउनु हुँदैछ र अब पढिसक्नु भयो भने राम्रो नोकरी खोजेर बाबालाई एउटा बेस 6 टाटा चाहियो, जसमा चाहिँ स्टिङ हल्का काटिङ्ने, भएर स्टेरिङ ब्रेक छुनु बित्तिकै लाग्ने खालको, त्यो गरिदिनु पर्ने चाहिँ तपाईँको कर्तव्य हो है।
पावर स्टेरिङ। हजुर
बाबा यसरी बस्नु भएको छ बाटोमा, गाडीमै सुतेर, चिसो पनि लाग्यो होला, लागेको छ।
चिसो त लागेको छैन त्यति त्यति हाम्रो उता त जस्तो रहेन रहेछ त्यति सुर्ख समतलहरू जस्तो।
अच्छा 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 है, त्यही हो।
हजुर
र सम्पूर्ण टाटाको अब साथीहरूले भिडियो हेर्नुहुँदैछ भने चाहिँ एकदम उहाँले अघि भनेको जस्तो नराम्रो लतमा नलाग्नुहोस्, राम्रो हिसाबले कुदाउनुहोस् ज्यानलाई पनि।
चालक वर्ग नानी भाइहरूलाई, अहिलेको जुनियर भाइहरूलाई
अब यो टाटा गाडी हेर्नुहोस्, लोड गाडी, लोड बोक्ने गाडी हो, बाटो हेर्नुहोस् सानो छ, चढाइ छ है,
हजुर धेरै कुरो सम्झेर सोचेर हजुर आफूमाथि हजुर गाडीहरू चेकचाक गर्दै गर्नु पऱ्यो, आफ्नो हिसाबमा हिँड्नु पऱ्यो लिमिटमा।
गर्नु पर्यो। नराम्रोहरू नखानुहोस्, ब्रेकहरू ओके राख्नुहोस्, चेकचाक गर्दै गर्नु पर्यो है। तपाईँ आफै चेकचाक गर्नुहुन्छ कि फिटरकोमा लान्छ?
हजुर म त अझै हजुर फिटर पनि लान्छु, कतिवटा गर्ने कुरो बाटोमा ब्रेकहरू तपाईँ हजुर हेरिबस्नुपर्छ, महिनामा होइन नि, त्यो 15 दिन 10 दिनमा ब्रेक त हजुर एडजस्ट गरिराख्नु पऱ्यो, रेजरहरू हेर्नु पऱ्यो, ब्रेक रेजरहरू।
ब्रेकहरू कहिले कहिले? महिनामा 15 ब्रेक त ओके चाहियो। यो गाडी न्युट्रल पनि कुद्छ,
न्युट्रलमा त हिँडाउनु हुँदैन, गियरमै हिँडाउनुपर्छ।
हिँड्दैन होइन। हाम्रो केटाहरूले त अहिले न्युट्रल हिँडाएर तेल बचाउँछ अरे नि त।
होइन त्यस्तोमा चाहिँ जानु हुँदैन, बेसी चाहिँ जानु हुँदैन। हजुर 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 ब्रेक हिँड्दा हिँड्दै हराउनु पनि सक्छ गाउँ बाटो।
सरै चाहिँ गर्नु भएन। यो मालिककोमा कुदाउनु भएको कति भयो?
यो मैले 2013देखि चलाएको,
आमाम, भनेपछि तपाईँ त त्यो कम्पनीमा सिनियरै भयो।
अलिकति सिनियरमै छु, मभन्दा अझै दुई भाइहरू छन् कालिम्पोङकैहरू।
अन्त हेर्नुहोस् त, विश्वासी ड्राइभरले चाहिँ लामो कुदाउँछ नि त्यही कम्पनीमा।
हजुर हजुर त्यही कम्पनीमा।
अनि कतिजना चाहिँ ड्राइभर पनि 3 चोकुवा हुन्छ नि त
हजुर वर्षमा 3टा गाडी चलाउने हुन्छ, देखेको छु म, वर्षमा 3टा बदली गर्छ गाडी।
वर्षमा, त्यसले उन्नति गर्दैन,
अब खोइ के गर्छ कसो गर्छ देखिरहेको छौँ हामीले, भएन नि त्यस्तो त भएर जानु पनि भएन त्यसरी।
त्यस्तो पनि गर्नु भएन नि त। ल ल गुरुजी फेरि भेटौँ है।
हुन्छ हुन्छ हुन्छ
ल हवस्, धन्यवाद। नयाँ गुरुजीको कुरा के लाग्यो तपाईँले सेयर गरिदिनुहोस्, मेरो लागि होइन उहाँको लागि भए पनि एक सेयर गरिदिनुहोस् होला है, उहाँको इच्छा पुरा होस्।
होइन
नानीहरूले पनि भिडियो हेर्नु हुँदैछ भने चाहिँ बाउलाई अघि भनेको जस्तो नयाँ गाडी अब दिलाउने चाहिँ छोराछोरीकै हो।
होइन कतिजनालाई अब कति बिजायो भने त्यसमा म क्षमा माग्छु हो।
क्षमा एकदमै।
अब कतिजनालाई अब बिजाउनु पनि सक्छ कतिवटा कुरोले गर्दाखेरि है। अब
तपाईँको ठुलो चाहिँ छोरा कि ठुलो छोरी हो?
मेरो छोरा ठुलो छोरा
अच्छा, भनेपछि पढिसकेको छ, अझै पढ्दैछ, एमए?
पढ्दैछ हजुर, हजुर पढ्दैछ, एमए सकेर डिग्री गर्दैछ अहिले, एमएको मास्टर गर्दैछ।
अच्छा अच्छा अच्छा, पार्ट टाइम पनि गर्छ?
पार्ट टाइम गर्दैन अहिले, घरमै अहिले
भनेपछि ठुलो छोरालाई एकदम तपाईँले आशा राखेकै छ।
राखेको छु। छोरी पढ्दैछ, कलेज गर्दैछ, अझै नानीहरू पनि अरू दुईजना पनि पढ्दैछन्, राम्रै डोङ्गो सालेको छ।
पढ्दैछ। ल ल ल ल गुरुजी, ल भेट्दै गर्छु। ल हवस्, ल हवस्, धन्यवाद तपाईँहरू सबैलाई है।
एउटा हजुर तपाईँको त्यो बन्द गरेर तपाईँसँग एउटा
सेयर गरिदिनुहोस् होला उहाँको भिडियो है साथीहरू।